सय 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 सय, गाडी नरोकी गए।
ल कटहर आयो, कटहर सय सय सय।
कटर कटर कटर, सय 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 सय, कटर कटर, सय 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 सय।
ए कटहर दाइ, कटहर कटहर, ए कटहर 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 आयो 100 रुपियाँ मात्र, 100 रुपियाँमा। भिटामिन जस्तो कुरा हजुरहरूले 100 रुपियाँ मात्रै पाउनुहुन्छ। आउनुहोस् हजुर, आउनुहोस्। कटहर दाइ, कटहर दाइ, कटहर कटहर 100 रुपियाँ। कटहर आयो, कटहर दाइ, कटहर कटहर 100 रुपियाँ दाइ, कटहर कटहर 100 रुपियाँ दाइ, 100 रुपियाँ।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा एक नयाँ भिडियोको साथमा। अहिले म कमलामाई नगरपालिका वडा नम्बर 8 करकरे सिन्धुलीमा छु। यहाँ चाहिँ एउटा बहिनी कटहर बेचेर सामाजिक सञ्जालमा बिस्तारै भाइरल हुनुभएको छ। त्यही बहिनीको पसलबाट आज हामी आजको भिडियो सुरुवात गर्छौँ र बहिनीसँग पनि केही कुराकानी गर्छौँ। आउनुहोस्, बहिनीलाई स्वागत गरौँ। अहिले हामीसँग हुनुहुन्छ अहिले सामाजिक सञ्जालमा भाइरल भइरहनु भएको कटहरवाली। कटहरवाली भन्दा तपाईँलाई कुनै समस्या हुँदैन नि?
होइन, त्यस्तो केही पनि समस्या हुँदैन।
अब अहिले नेपालमा चाहिँ चायवाली, तरकारीवाली धेरै छन् नि। अहिले चाहिँ हाम्रो यो सिन्धुली करकरेमा चाहिँ कटहरवाली बहिनी हुनुहुन्छ, सुष्मा थापा होइन तपाईँको नाम?
हजुर, सुष्मा थापा हो।
बहिनीलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको चाहिँ यो टिकटकमा देखेपछि म चाहिँ तपाईँलाई खोज्दै ओर्दै आएँ र यहाँ तपाईँलाई फेला पनि पारेँ। यो व्यवसाय चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो?
मैले यो व्यवसाय चाहिँ सुरु सुरुमा चाहिँ गाउँको मान्छेहरूले बाहिर पठाउनुहुन्थ्यो, अनि बाहिर पठाइसकेपछि मान्छेहरू आउनुहुन्थ्यो यहाँ खोज्नको लागि। यहाँ खोज्दाखेरि भेट्नुहुन्न थियो त्यो, बाहिर पठाउँदाखेरि त यहाँनिर भेटेन। अनि त्यस पछाडि चाहिँ मैले गाउँको मान्छेसँग कन्ट्याक्ट गरेर यहाँनिर म आफै राख्छु भनेर गाउँ वरिपरिको सबैको लिएर म आफैले राखेँ। म आफैले लिइसके पछाडि चाहिँ भयो यहाँनिर सबैजना आउने बस्ने खाने गर्छ, सबैले यस्तै गरेर राख्न थाल्नुभयो। अनि यहाँनिर उत्पादन भएको चिजहरू चाहिँ हामीले बाहिर पठाउने गरेको छैनौँ।
त्यही त, यो करकरे एरियाभरि निकै चाहिँ मैले यो यस्तो कटहर पसलहरू देखेँ। कस्तो छ त व्यापार?
व्यापार अहिले राम्रै छ, सिजनको बेलामा हो, सबैको हुन्छ नै होइन, तर अहिले एकदमै राम्रो छ।
कति महिना जति चल्छ यो व्यवसाय तपाईँको?
यो मेरो एक डेढ महिना मात्रै हो, त्यसपछि फेरि केही पनि हुँदैन।
त्यसपछि फेरि अर्को साल फेरि यही?
अर्को साल फेरि यही। मैले गर्दै आएको चाहिँ यसरी 5-7 वर्षै भइसक्यो। वर्षमा एक डेढ महिना हुन्छ, असार 20तिर हुन्छ भने भदौ सुरुसम्म चाहिँ मिल्छ, त्योभन्दा पछाडि चाहिँ हुँदैन।
यो दिनको कति जति आम्दानी हुन्छ?
दिनको मेरो अब हुँदै हुँदैन भन्दाखेरि पनि 5-7 हजार हुन्छ, बढीमा मेरो 10-15 हजार हुन्छ,
भएन भन्दा पनि 5-7 हजार।
5-7 हजार हुन्छ।
अनि यहाँ कस्तो किसिमका, कति किसिमका कटहरहरू छन् त यो?
मसँग चाहिँ यहाँ दुई किसिमको कटहरहरू छ। यो भयो हाम्रो लोकल,
लोकल यी करकरेकै उत्पादन
यहीँनिर हाम्रो यहीँनिर हजुर यहीँको उत्पादन हो। यो चाहिँ हाम्रो हाइब्रिड भन्छौँ, यो पनि हाम्रो यहीँनिर उत्पादन भएको हो, तर नामले चाहिँ हाइब्रिड भनेर चिन्छौँ है यसलाई चाहिँ। यो चाहिँ खाने भनेको हरिएमा हो।
के छ? यो लोकल र हाइब्रिडमा के छ फरक?
लोकल र हाइब्रिडमा भनेको चाहिँ फरक भनेको यसमा आँखा निकाल्नु परेन, यसमा आँखा निकाल्नु पर्यो होइन। खाँदाखेरि पनि यो अमिलो र गुलियो मिक्स हुन्छ नि, यसमा चाहिँ एकदमै गुलियो मात्रै हुने हो,
यो हाइब्रिडको चाहिँ आँखा निकाल्नु पर्दैन, किन त्यस्तो?
आँखा निकाल्नु परेन यसको।
यो
यसको चाहिँ खै अब हाइब्रिड भनेपछि अलिकति छुट्टै भइ नै हाल्छ, त्यही मात्र हो। लोकलमा अलिकति हड्डी काँडा साडा भन्ने त भइ नै हाल्छ नि।
स्वाद खानको लागि एकदम राम्रो चाहिँ कुन हो?
स्वाद खानको लागि भनेको राम्रो चाहिँ यो हो, भिटामिनको लागि चाहिँ यही हो, फेरि लोकलै हो।
लोकल।
हजुर, हामीले लिएर आउँदाखेरि पनि गाउँबाट ल्याउँदा पनि यो अलिकति महँगै पर्छ, अनि त्यही भएर हामीले यो चाहिँ पिसको 150ले बेच्ने गरेको छौँ, यो चाहिँ 100 रुपियाँले बेच्ने गरेको छौँ।
लोकल 100, त्यो हाइब्रिड 150।
हजुर, 150। हजुर,
यो पिस जस्तो छ कि पिस सानो होस् ठुलो होस्,
सानो होस् ठुलो होस्, अब हामीले ठुलो हुन्जेल चाहिँ हामीले 150मै दिन्छौँ होइन। अलिकति सानो हुँदै गइसके पछाडि 120, 30, 100 हेरी हेरी दिन्छौँ, हामी एउटै रेट गरेर चाहिँ राख्दैनौँ।
तपाईँले यहाँ यो पिस मात्रै बेच्नुहुन्छ कि काटेर पनि दिनुहुन्छ?
मैले यहाँनिर काटेर पनि बेच्ने गरेको छु।
मलाई अहिले एउटा खानु पऱ्यो भने मलाई काटेर दिनुहुन्छ?
हजुर, म काटेर दिन्छु।
ल ठिक छ। अहिले
उहाँहरूले जस्तो गरी खान्छु भन्नुहुन्छ मैले त्यस्तै गरी दिने गरेको छु।
तपाईँ देखिसक्नु भएको छ, यहाँ अर्को गाडी आइसकेको छ भाइरल सुस्मिता कटहर हाउसमा।
कतिवटा लाग्छ? कतिवटा? कुन यही त होला नि होइन?
रातो पनि छ राम्रो, एउटा रातो एउटा हरियो।
कहाँबाट आउनुभयो तपाईँ?
सर्लाहीबाट
सर्लाहीबाट यहीँको कटहर खान आउनुभयो?
काठमाडौँ हिँडेको, जाँदाखेरि लिएर जाउँ भने।
जाँदाखेरि जे भए पनि तपाईँलाई थाहा थियो यहाँ राम्रो कटहर पाइन्छ भनेर होइन? ल हेर्नुहोस्, यहाँ पूर्वतिरबाट आएका प्रायः सबै गाडीहरू यो बहिनीको पसलमा आएर चाहिँ कटहरहरू लिएर जानुहुन्छ। यहाँ पेसेन्जरले पनि त्यतिकै गुरुजीले यहाँ दुईवटा लिएर जानु भइरहेछ।
कटहर लग्ने बेला आउने, कटहर लग्ने बेला आउने, सस्तो पाउँछ।
ल ल ल ल, कटहर कटहर धेरै राम्रो कटहर,
कुन बाटो हजुर? लोकल कि हाइब्रिड?
सिन्धुली करकरेको कटहर।
त्यो हजुर
हजुर, यो 150, यो 100 रुपियाँ।
उयसमा त्यो दाना हुँदैन क्या यो कटहरमा,
यो लोकल हो, यो लोकल हो। यो र पहेँलो रोकर, हरियो हाइब्रिड। अब यहाँ हामीले देखिरहेको छौँ बहिनीलाई भ्याइ नभ्याइ भएको छ। बहिनीको अब समय सुरु भएको छ यहाँ।
जानु है, लिने भए लिने है।
हजुर, लिनु त। तपाईँलाई कुन बाटो राखिदिउँ? लोकल हाइब्रिड यो राम्रो हुन्छ त, 150 वाला।
त्यो राम्रो हुन्छ। यसमा दाना, यसमा हुँदैन के, आलु छिलेको जस्तो। यसमा चाहिँ फेरि दाना ऊ हुन्छ के, पल पल धेरै हुन्छ, यसमा चाहिँ हुँदैन के पल।
खाना पनि फेरि एकदम मिठो हुन्छ यो।
यो घाटा लाग्दैन है, यो घाटा लाग्दैन, फाल्नु पर्दैन होइन बहिनी?
हजुर, यसमा घाटा लागेन हजुरहरूलाई।
लोक हाइब्रिडमा घाटा लाग्दैन।
हजुर हजुर, तपाईँलाई कुन बाटो राखिदिउँ? पुग्यो? ए हस् हस्, चाहियो भने भन्नु है।
ल हेर्दा हेर्दै हामीले यहाँ 5-10वटा कटहर चाहिँ बहिनीले बेच्नुभयो। यति एउटा गाडी आएपछि कम्तीमा पनि 5-10वटा कटहर लिएर जानु हुँदो रहेछ।
हजुर, लिएर जानुहुन्छ उहाँहरूले चाहिँ।
भाईरल कटहरवाली सुस्मितासँग छौँ हामी अहिले। अब म पनि एउटा चाहिँ यहाँ कटहर काटेर खान लागिरहेको छु। बहिनीले कुन राम्रो हुन्छ, कुन चाहिँ खानु भन्छन्, म त्यही खानेछु।
हजुरलाई अब भिटामिनवाला चाहिने हो कि हल्का खानाको लागि मात्रै, अब स्वादको लागि मात्रै हो, त्यसमा भर पर्छ फेरि।
कुन चाहिँ राम्रो हुन्छ तिमीलाई थाहा छैन?
राम्रो भन्ने कुरो यस्तो हो दाइ, खानाको लागि चाहिँ त्यो बाटो भयो, आँखा निकाल्नु परेन होइन। भिटामिन पाउने भनेको चाहिँ लोकलमै हो।
भिटामिनवाला खाऊ न त, त्यो आँखा किन, आँखै खाने भिटामिन खाने?
हुन्छ भिटामिन। हजुर, भिटामिन खान्छ फेरि एकदमै राम्रो हो। मान्छेले काट्नको लागि झ्याउ मानेर हाइब्रिड लाग्छन् होइन, तर हाइब्रिडमा चाहिँ कुनै पनि भिटामिन त्यस्तो हुँदैन, हल्का हुन्छ तर लोकल जतिको पावर हुँदैन।
आँखै खाने। दुई किसिमका कटहर छन्। कटहर 100 र 150को बिच फरक भए पनि बहिनीले चाहिँ 100 होस् तर त्यसलाई राम्रै किसिमले चाहिँ सबै किसिमको बयान गरेर चाहिँ खुवाउनुहुन्छ। ल मलाई यही भिटामिनवाला खुवाउनुहोस् ल।
हुन्छ। हामीलाई बेच्न चाहिँ सिँगै सजिलो हो। कसैले अब काटेको चार्ज पनि दिनुहुन्छ उहाँहरू आफूले बुझेर, अलिकति मेहनत लाग्छ यो काट्नको लागि। हजुर आँखै खानुहुन्छ कि आँखा निकालिदिनु?
होइन, म त आँखै खाने हो, आँखै खाएर हुर्किया मान्छे हामी।
हजुर है,
ल यति स्वादिलो, यति झरिलो छ यो कटहर।
यहाँको कटहर फेरि एकदमै मिठो छ के, नमिठो भन्ने चाहिँ छँदै छैन यहाँ एरियाको कटहर। मैले बाहिरबाट ल्याएर बेच्ने गरेको छैन। यो चाहिँ हाम्रो बिरेनुन।
मेरो नुनले यो कटहरको स्वाद अझ मिठो।
हजुर, एकदमै मिठो बनाउँछ।
म चाहिँ अब यो करकरेको कटहर चाख्दैछु। हाम्रो सुस्मिता थापा, सुष्मा थापा बहिनीको पसलको लोकल अर्ग्यानिक कटहर चाख्दैछु।
सुषमा,
यसको स्वाद कस्तो छ अब म यो तपाईँहरूमा सेयर गर्दैछु। ओइ होइ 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 होइ, मिठो। यो यति मिठो कटहर त मैले अहिलेसम्म खाएको थिइनँ। यो सिन्धुली करकरेको कटहर यति मिठो रहेछ यो। साँच्चै यो धेरै मिठो कटहर रहेछ बहिनी।
मैले भिडियोमा भनेको मैले कुनै पनि कुराहरू झुट बोलेको छैन, मैले जस्तो हो मैले रियलमै भनिदिइरहेको छु होइन। मान्छेहरूले भन्लान् होइन, तर त्यो चाहिँ मेरो सबै रियल नै हो के, मैले भिडियोमा पनि भनिराखेको हुन्छु।
होइन, त्यो तिम्रो जुन रियल भिडियो छ नि, यो चिज पनि त्यो रियलै रहेछ।
हो
नत्र त नाम एउटा चिज अर्को हुन्छ नि।
हो
तर यो त अब मैले मसँग बयान गर्ने शब्दै छैन, कसरी बयान गर्नु म यो स्वादको, करकरेको कटहरको। सिन्धुली, अब सिन्धुली जुनारको लागि मात्रै प्रसिद्ध होइन, यो कटहरको लागि पनि प्रसिद्ध रहेछ यो।
हजुर हो।
आहा, तपाईँहरू पनि यो बिपी राजमार्ग भएर आवत जावत गर्नुहुन्छ भने यो करकरेमा चाहिँ यो कटहर खान नबिर्सिनु होला।
7 बेलुका 7 बज्छ मेरो चाहिँ उज्यालो हुन्जेलसम्म मैले राखिदिन्छु। यात्रुहरूलाई अलिकति यहाँनिर छ भनेर भोलि गएर छैन भन्ने किन होस् होइन, मेरो घर नजिकै छ, त्यही भएर पनि मैले बिहानै अब राखिदिने गरेको 7 बजे अर्ली ल्याएको हुँदैन। काठमाडौँ जाने मान्छे कोही बिहानै पनि हुन्छ, उहाँहरूको लागि पनि सुविधा होस् भनेर मैले चाहिँ बिहान पनि ल्याएर राखिदिने गरेको छु।
बिहानै 7 बजीदेखि खुल्छ। अब यदि यो तपाईँहरू यो बिपी राजमार्ग हुँदै आवत जावत गर्नुहुन्छ भने तपाईँ सिन्धुलीबाट कति किलोमिटर छ? 5-6 किलोमिटर।
8:30 जति होला दाइ,
सिन्धुलीबाट 8.5 किलोमिटर अगाडि आएपछि यो करकरे भन्ने ठाउँ हुन्छ। त्यस्तै तपाईँ बर्दिवासबाट आउँदै हुनुहुन्छ भने लगभग लगभग 22-23 किलोमिटर होला।
त्यही छैन 25-26 जति होला दाइ बर्दिवासबाट यहाँ।
बर्दिवासबाट 26 किलोमिटर माथि आएपछि तपाईँहरूले यो करकरे भन्ने ठाउँमा यो कटहरका पसलहरू धेरै देख्न सक्नुहुन्छ। त्यसमा एउटा पसल यहाँ पनि छ सुष्मा बहिनीको। र तपाईँ मदन भण्डारी लोकमार्गबाट आउँदै हुनुहुन्छ भने भिमान आइसकेपछि भिमानबाट 6-7 किलोमिटर अगाडि आएपछि यो करकरे भन्ने ठाउँ आउँछ।
हजुर,
र यहाँ यस्ता कटहरका पसलहरू धेरै छन्, सबै अर्ग्यानिक राम्रै कटहरहरू छन्। त्यसमध्ये अब यो अहिले सामाजिक सञ्जालमा बिस्तारै भाइरल भइरहेकी बहिनी सुष्मा थापाको चाहिँ यो अहिले निकै चर्चामा छ सामाजिक सञ्जालमा। र मैले आएर पनि चाखेँ, यो धेरै मिठो रहेछ, धेरै मिठो। तपाईँ 100देखि 150 दुई किसिमका कटहर पाइन्छ, एउटा 100 एउटा 150। 100 दाम थोरै भए पनि यो जति पोसिलो चाहिँ अर्को छैन।
अर्को छैन, अर्को हुँदैन।
अनि के छ अहिले तिम्रो पढाइ छ कि बहिनीको, के गर्छ
मैले चाहिँ अहिले 12 सकेर बसिरहेको हो। मैले अहिले त्यस्तो कामहरू पनि खासै केही गरेको छैन है, यत्तिकै बस्ने खाने मात्रै छ,
त्यो? अब यसको सिजन सकेपछि अरू व्यापार छ हुँदैन, फेरि यो लगभग लगभग असारको सुरुवातदेखि नै यो हुन्छ र राम्रो कमाइ हुनेछ।
अरू व्यापार हुँदैन। हजुर
अब घटीमा भएन भन्दा पनि आज भएन, पानी पऱ्यो ऊ पऱ्यो भन्दा पनि 5-7 हजार, नभएखण्डमा 15 हजारसम्म हुने रहेछ।
हजुर,
यो राम्रो व्यापार हो, राम्रो व्यवसाय हो।
अहिले मेरो बिहानभरिमा भइसक्यो होला 3-4 हजार त, 3-4 हजार भइसक्यो मेरो।
अनि बहिनीको अब टाइम भर्खर सुरु हुँदैछ।
11 बज्यो। आउनु हजुर आउनु, कटर कटर 100 रुपियाँ।
कटर ल्याऊ, कटर कटर।
कस्टमरहरूले चाहिँ यहाँको कटहर एकदमै राम्रो, एकदमै मिठो क्या, फेरि पनि तिमी राख्दै गर, यहाँ यो सिजनको मात्र होइन सबै किसिमको फलहरू ल्याएर राख भन्नुहुन्छ के। उहाँहरूको लागि पनि अलिकति राम्रो, उहाँहरू गरिम टाइममा आउँदाखेरि फलफुल खान पाउनु होइन, जुस पनि बनाऊ भन्नुहुन्छ यहाँनिर मलाई मेसिन ल्याएर। अब गरौँ, बिस्तारै गर्दै जाउँ, सायद सकिन्छ होला भन्ने आश गरिरहेको छु।
यहाँ हेर्नुहोस्, यस्ता किसिमका गजब गजबका कटर छन् यहाँ। लोकल कटर, हाइब्रिड कटर, दुई थरीका कटर छन्। तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। यो लोकल कटर हो, यसको दाम 100 रुपियाँ छ भने यो हाइब्रिड कटर हो, यसको दाम 150 छ। तपाईँहरू सिँगै पनि लान पाउनुहुन्छ, यहीँ काटेर खान्छु भन्दा पनि पाउनुहुन्छ। हरेक किसिमको सुविधा यहाँ बहिनीले दिन्छन्।
यस्तो छ फेरि यहाँ खानको लागि पनि अहिले घामहरू लागिरहेको छैन, शीतल मौसमै छ नि त। यो भनेको गरिम चिजमा खानेकुरा हो, अलिकति शीतल फिल गराउँछ यसले होइन, त्यही भएर पनि अलिकति अब घाम चाहिँ लाग्नु पऱ्यो मेरो व्यापार हुनको लागि, अलिकति चम्किनको लागि।
ल बहिनीको पसलको भिजिट गरियो, धेरै राम्रो लाग्यो। यो बहिनीलाई फुल सपोर्ट गर्नुहोला, उहाँको टिकटक सबैले फलो गरिदिनु होला र उहाँको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको म टिकटकको प्रोफाइल पनि म मेरो उसमा सेयर गरिदिन्छु र उहाँ सुष्मा थापा टिकटकलाई चाहिँ धेरै सेयर गरेर तपाईँहरू यो बिपी राजमार्ग हाइवेबाट आउँदाखेरि यहाँ चाहिँ पस्न नभुल्नु होला।
हजुर,
यो राजमार्गबाट यात्रा गर्नेलाई के भन्नुहुन्छ तपाईँहरू?
यो यहाँबाट यात्रा गर्नुहुने जतिलाई यहाँ बाटो पर्दाखेरि हजुरहरूसँग टाइम छ भने पक्कै पनि यो पसलमा एकचोटि छिरेर यहाँ कटहरको स्वाद लिएर मात्रै जानु होला भन्न चाहन्छु म चाहिँ।
यो बिपी राजमार्ग हो, अहिलेको धेरै चलन चल्तीको बिपी राजमार्गको छेउमा रहेको छ, करकरे चोकको छेउमा रहेको छ यो पसल। तपाईँहरू आउँदाखेरि यहाँ पस्न चाहिँ नभुल्नु होला।